हजुर, त्यो पड्काउने हो के? एकछिन तिनीहरू आएपछि अलि अलि यो त्यो अलि अलि माथि। Welcome welcome.
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक प्रतिनिधिज्यू, विभिन्न सङ्घ सङ्घायकज्यू, शिक्षक शिक्षिका, कक्षा 12का दाइ दिदी तथा कक्षा 11का सहपाठी मित्रहरू सबैमा म दीपिका गौतम तर्फबाट नमस्कार। आज यस बधाई तथा स्वागत कार्यक्रममा आफ्ना केही भनाइहरू व्यक्त गर्न पाएकोमा सबैमाझ खुसी प्रकट गर्दछु। जीवन एउटा किताब जस्तै हो जहाँ धेरै एकाइ हुन्छ भने आज हाम्रो दाइ दिदीहरूले विद्यालय जीवनको एकाइ पुरा गरी आफ्नो नयाँ एकाइको सुरुवातमा हुनुहुन्छ। यसै विद्यालयले स्वागत गरी बोलाएको हाम्रो दाइ दिदीहरूलाई बिदाई गर्ने दिन पनि छिटै आएछ। जति छिटै आए पनि हाम्रो दाइ दिदीहरूले यस विद्यालय र हामीलाई धेरै यादहरू दिनुभएको छ। यी सबै याद दाइ दिदीहरूले हामीलाई दिनुभएको र यस्तै बिदाईको दिनमा र आउँदो गरेको बोर्ड इक्जामका लागि बधाई व्यक्त गर्दै यस कार्यक्रम सञ्चालन गरेका हौँ। र यहाँ दाइ दिदीहरू जस्तो ब्याज हाम्रो यस विद्यालयले फेरि पाउने छैन होला र आशा गर्छु यस विद्यालयबाट यहाँहरूले धेरै यादहरू लिएर र यहाँहरूलाई लिएर जानुहुनेछ र यहाँ आउँदो बोर्ड इक्जामका लागि धेरै धेरै शुभकामना, यहाँहरूको राम्रो नतिजा र राम्रो भविष्यको कामना गर्छौँ। र आजको यस कार्यक्रममा योगदान, यहाँहरूको योगदानको सम्मानका लागि म समर्पित हुनेछु। यस विषय यहाँ विशेष उपस्थितिमा म पुनः यहाँहरूलाई स्वागत गर्छु। आशा छ आजको यस कार्यक्रम रमणीय हुनेछ।
र यो कक्षा 12 को लागि जुन कार्यक्रम आयोजना गरिएको छ, यो एउटा स्मरण रहोस् भन्ने हिसाबले गरिएको छ। स्मरण त मात्रै होइन, सबैलाई स्मरण अत्यन्तै बनाएका छन् कक्षा 12 का भाइ बहिनीहरूले। अब यस्ता किसिमका हरेक सरहरूको भनाइ जोक समेत अब यस्तो गिफ्ट दिएर गएपछि हामीले कहिले बिर्सन सकिएला र बिर्सन त पक्कै पनि नसकिने नै भयो होइन। र मलाई के कुरा याद भयो जस्ट बिफोर केही बेर त्यहाँ अगाडि बस्दा भने मैले यो विद्यालयमा कक्षा 4 देखि इङ्ग्लिस पढ पनि अब आज चाहिँ कक्षा 12 देखि बिदाई हुँदैछ। मैले मनोज गौतमको ग्रुपलाई कक्षा 4 देखि पढाएको रहेछु होइन त, पक्कै पनि हो। र निरन्तर रूपमा चाहिँ कक्षा 12 सम्म नै इङ्ग्लिस पढाएर मैले पुरा गरेँ र अब बोर्ड एक्जाममा चाहिँ परीक्षातिर जाँदैछन् सबैजना। स्पेसल्ली मैले सम्झेको त्यहाँ अरू बिचमा आउने प्रक्रिया धेरै भयो होला, तर पनि त्यति बेलादेखि नै तत्कालीन विद्यार्थी मैले सम्झेको चाहिँ कुरा गरेको हो। र समय यस्तो रहेछ, समय यति छिटो बितेछ, आज यतिका वर्ष भइसक्यो, 9 वर्ष बित्दा पनि कति छिटो गयो जस्तो लाग्यो मलाई। मलाई त स्मरण त्यहाँदेखि नै भयो, कक्षा 4 देखि आजसम्मको चाहिँ स्मरण रह्यो। त्यस कारणले गर्दा यो अविस्मरणीय क्षण भयो। र यस क्रममा भाइ बहिनीहरूलाई आउँदै गरेको बोर्ड एक्जाम वैशाख 11 देखि रहेको बोर्ड एक्जाममा अत्यन्त राम्रो नतिजा ल्याउनको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई शुभकामना छ। आफूले समय बुझेर, समयको महत्त्व बुझेर भाइ बहिनीहरूले मेहनत गरिरहेकै छन् र अझै पनि यसभन्दा पछाडि पनि आफूले लागेर पुगेसम्म गर्न सक्ने छन् र गर्नेछन् भन्ने हामी विश्वास गरेका छौँ। सबैभन्दा बुझ्नुपर्ने कुरा समयको महत्त्व रहेछ। हामीले भन्ने गरेका छौँ, time and tide waits for none. है, समय र छालले कसैलाई पर्खिँदैन। समय बितिरहेकै छ, धेरै अगाडिदेखि समय बित्दै आएको छ र हामी समयसँग पछि पछि लागिरहेका छौँ, तर हामीले समयलाई भेट्न धेरै कोसिस गरिरहेका छौँ। यति गर्दा गर्दै हामी चाइल्डहुडदेखि अहिलेसम्म यो फेजमा आइसक्यौँ र अब योभन्दा पछाडि हामीले हरेक सङ्घर्षहरू गर्नुपर्नेछ। अब एउटा हामीले हरेक एकाडेमिक फिल्डमा हामीले एक्जाम दिँदै गरेका छौँ अहिले, र पछि गएर हामीले हरेक विभिन्न जागिरको लागि होला अथवा विभिन्न काम सिलसिलाको लागि हामीले हरेक ठाउँमा चाहिँ हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी सबै कुरामा चाहिँ जानकारी लिनुपर्नेछ। त्यस कारणले गर्दा अहिले तिमीहरूको तत्कालीन भनेको फोकस यही बोर्ड एक्जाममा रहनेछ। यसमा सबैले ध्यानपूर्वक आफ्नो समयलाई सदुपयोग गरेर मेहनतका साथ आफ्नो राम्रो नतिजा ल्याउनेछौँ भन्ने लागेको छ। लाग्यो हामीलाई एसईमा पनि यो ब्याजले राम्रो गरेको थियो, राम्रो चाहिँ रेकर्ड राखेको थियो, अहिले 12मा पनि राम्रो रेकर्ड राख्छ भन्ने हामी विश्वस्त भएका छौँ। यो सबैले चाहिँ पक्कै पनि यो हुनेछ भन्ने कुरा यो विद्यालय परिवारले विश्वास गरेको छ र यो विश्वासलाई तिमीहरूले पुरा गर्नेछौ भन्ने समेत शुभकामना दिन चाहन्छु।
नगर कहिले पढ्ने हो? आफ्नै पारामा भनिदिनु न। भरे हल्ला नगर है, कहिले पढ्ने हो? प्रकाश सर आइदिनु न।
Thank you, thank you, all the best, all the best. यही नै अझै भन्दै ल ल ठिक छ, तिमीहरूले जानी त हाल्छौ नि पढेपछि होइन?
सुमन सर आइदिनु होला। सुमन सर आफ्नै पारामा आफ्नो डायलग भनिदिनु त। ल ल।
फिजिक्स त यस्तै यस्तै हो के बाबु नानीहरू, पढ्नै पर्छ के।
इम्पोर्टेन्ट छ है, कतिको पढेका छौ।
अब विष्णु सर आज उपस्थित हुनुहुन्न।
पढेर सुनाऊ त।
निरज
पढ है, पढ, राम्रोसँग पढ।
त्यो भए पनि 11 क्लासको चाहिँ यहाँ सम्झना राम्रो सरले बनाउनु भयो नि हाम्रो।
के लेखेको छ?
टेन्सन नगर्नु न हो कि के सर, झन् रामु सरलाई खोज्नु है।
ए मान्छेहरू, तिमीहरूको फ्युचर मैले देखिसकेँ, राम्रोसँग पढ, यस्तो चालले हुन्न भनेर भनिरहेको कि त्यसैलाई जोडेको।
निरज सर र विष्णु सरहरूलाई पनि दिने प्लान बनाएका थियौँ र हामीहरू सर मिसहरूको डाइलग चाहिँ यस प्रकार रहेको छ।
डोला सरले चाहिँ हामीलाई सोसल पढाउने अनि हाम्रो चाहिँ पिरियडहरू धेरै जस्तै ह्याम्पर हुन्थ्यो। हामी चाहिँ कहिलेकाहीँ मात्रै पढ्न ल आज त पढौँ है भन्नुहुन्थ्यो। अनि उहाँको डायलग चाहिँ त्यही छ, त्यो चाहिँ सरले दिनुभएको।
सरको डाइलग है, माछा is equal to पैसा, कुखुरा is equal to पैसा, पैसै पैसा।
विष्णु सरको यहाँ विष्णु सरको डायलगको रूपमा यहाँ लेखिएको छ, तिमीहरू अनुशासन समितिको सदस्य होइन। मिसको डायलग चाहिँ यहाँ कहिले पढ्ने हो, पास हुने होइन, यस प्रकार रहेको। स्कोर भनेर डिमान्ड आएको हुँदा यस प्रकार रहेको छ, माछा इक्वल टु पैसा, कुखुरा इक्वल टु पैसा, पैसै पैसा।
यता ल है ल, डिमान्ड गरी गरी खाम है। भान्सेहरूले खानै बाँकी भयो कि भान्सेहरूले। ल उसले के हेरिरहेछ फोनमा? ल ठिक छ नि, ठिक छ नि।
तनुज
हामी हाइलाइट पाउनु पर्छ नि सर। हाइलाइट भन्छ कि के भन्छ, भन्छ है, अगाडि के भन्छ है, हो त्यसमा आउनु पर्छ नि।
के गर्छु ल हेर केटाकेटी हो, हाम्रो बाह्रको बिदाई गर्दा कृष्ण यसरी रोएका छन् होइन।
पकाउनलाई चाहिँ।
सबिनको पालो पनि आउनै छ होइन, सबिनले चाहिँ आँसु पुछिसक्यो।